यो पढ्ने बित्तिकै मेरो सर्वाङ्ग एकैचोटि जल्यो। कहाँसम्मको धृष्टता र बेइमानी! बिहे गर्दै नगरेकी स्वास्नी मानिसलाई आफ्नी स्वास्नी भन्ने दावा गरेर यस्तो धम्कीपूर्ण चिठी लेख्नु के मेरो वास्तवमा बेइज्जती थिएन, अपमान थिएन? मानौ म केही गर्नु नसक्ने त्यस्तो अबला भोक्ता नारी हुँ, जो जे भन्यो त्यही गर्दछे, जे नाच नचायो त्यही नाच नाच्दछे। मेरो आत्माभिमान एकैचोटि फुक्कार गरेर उठिहाल्यो। अस्तिनदेखि बाहिर निस्कन नपाएको सारा क्रोध एकैचोटि विस्फोट भयो। म रणचण्डिका भइहालेँ, अग्निफुलिङ्ग झैँ जल्न थालेँ र कोठामा घुसारी राखेको चम्किलो छुरीलाई स्पर्श गरेँ। त्यसैको म हत्या गर्छु र यसको बदला चुकाउँछु। मैले तत्क्षणै सङ्कल्प गरेँ र यताउति केही नहेरी आँखा चिम्लेर उस कहाँ जान तम्सेँ। म उन्मादित भइसकेको थिएँ। ओठ मुख सुकेर मेरो शरीर ज्वरो आए झैँ आगो भइसकेको थियो। म आफैमा थिइनँ। मैले आमालाई सम्म सोध्न गइनँ, फगत बाहुनीलाई भनिदिएकी थिएँ कि म कहाँ जान आँटिरहेको छु र यो पनि सुनाइदिएकी थिएँ कि मेरो र यो घरको आजदेखि सम्बन्ध तोडियो। म अब मरेपछि मात्र यस घरमा पाइला हालुला। यसरी रिसको तोडमा म घरबाट एक्लै बाहिर निस्केकी थिएँ र एक्लै डाइरेक्टर रत्नमान सिंहको घरतर्फ जाँदै थिएँ। दिमागमा एउटै कुरा बाहेक अरू केही पनि आइरहेको थिएन। एउटै कुरा, पहिलो भेटमा नै छुरी झिकेर अचानक हानिहाल्छु र मारिहाल्छु। जनकोखामा छुरी घुसारेकी थिएँ। त्यस ठाउँमा बराबर छामेर हिँडिरहेकी थिएँ। चाँडै पुग्ने हडबडीले मेरो हिँडाइ र पाइला गोलमा लिएर लोटुला जस्तो भइरहेको थियो।